हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ नागथली, रसुवा जिल्लाको उत्तरपट्टि भेगमा रहेको Nagthali view point, Taruche view point जाँदैछौँ। स्याब्रुबेसी हुँदै हामी यो नुवाकोटको यो बाटो हुँदै थानसिङ हुँदै जाँदैछौँ। देख्न सकिन्छ अहिले एकदमै हरियाली मौसम भइसकेको छ। चैत महिनाको यो अन्तिम समयमा सबै रुख बिरुवाहरूले नै पालुवा फेरेर नयाँ पातहरू आइसकेको छ भने मौसम एकदमै क्लियर, सफा, राम्रो देखिएको छ। बाटो पनि एकदमै सफा छ, हरियाली। यो बाटोमा हिँड्नु पनि रमाइलो हुन्छ। यो बाटो हुँदै गोसाइकुण्ड, त्यसपछि लाङटाङ, रसुवापट्टिको भेग, सबै उत्तरपट्टिको भेग, गल्छी, त्रिशुली सबै जानको लागि यही बाटो प्रयोग हुन्छ। यो अहिले वैकल्पिक राजमार्गको रूपमा राम्रो विकास भएको छ। देख्न सकिन्छ धानबारीको फाँटहरू हैन, सुन्दर छ, एकदमै साह्रै नै सुन्दर बस्ती छ। अब हामी केही बेरमा थानसिङ बजारमा पुग्छौँ। हामी त्रिशुलीमा गएर सायद खाना खान्छौँ कि अब के हुन्छ, नभए स्याब्रुबेसी नै गएर खाना खान्छौँ। हामी हिँडेको करिब घरबाट हिँडेको 1.5 घन्टामा हामी यहाँ आइपुगिसकेका छौँ थानसिङमा। साह्रै नै यो तराईको झझल्को आउँछ यो समथर। यहाँ आइपुगेपछि चाहिँ फाँट हेर्दा चाहिँ एकदमै तराईकै झल्को आउँछ। ल, दुईतिर हरियाली फाँटहरू, बिचमा बाटो, यस्तो रमाइलो दृश्य छ नि यहाँको,
ए यहाँ त ड्रागन सागन के के लगाउँछन् क्यारे, ड्रागन सागन।
साह्रै नै रमाइलो छ। ल साथी,
खिच्ने हो र
हामी चाइना नाका टिमुरे उतातिरको पनि अवलोकन गर्नेछौँ।
एकछिन सुसु ब्रेक। यस्तो हरियाली फाँट, यस्तो मजाको फाँटमा राम्रो खेती छ।
त्यसै गरी त्यहाँबाट फर्केर आएर हामी
यहाँ त के को फाँट लगाइरहेको छ बिरुवा।
नागथली जानेछौँ।
यो आँपको खेती हो है साथीहरूलाई, हेरौँ मजाले यस्तो तल किरा लाग्दैन भनेर रङ पनि लगाएको छ। सबै फुल फुल फुलिसकेको छ मजाले, सबै आँप खेती। यस्तो यहाँ हरियो धान खेत, यस्तो हरियो, आँखै हरियो हुन्छ। यतापट्टि यस्तै राम्रो छ। ल छ अरे थानसिङ। साथीहरू, अब हामी नुवाकोटको बट्टार, विदुर, त्यसै गरी जाल्पादेवी मन्दिर छ त्यहाँ देवीघाट स्थित, त्यो मन्दिर पनि घुम्नेछौँ। अब यहाँ आइसकेपछि यो यहाँका पवित्र स्थलहरू पनि हामी पक्कै नै घुम्नेछौँ। देवीघाट स्थित जाल्पादेवीको मन्दिर देख्न सकिन्छ। यो तादी खोला, यताबाट आएको यो तादी खोला र त्रिशुली खोलामा गएर मिसिन्छ र देवीघाट मन्दिरमा हामी पुग्नेछौँ, त्यहाँ दर्शन गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी बाटो एकदमै राम्रो फिलिली छ। अब यहाँबाट राइट लागेर हामी देवीघाट स्थित जाल्पादेवीको मन्दिर दर्शन गर्नेछौँ है साथीहरू। यहाँबाट गल्छी पुगिन्छ, यो बाटो सिधै गयो भने गल्छी पुगिन्छ। साथीहरू, जाल्पा देवी दर्शन गरौँ है त। त्यतिखेर हामी जाल्पा देवी मन्दिरमा, हजुर ए जाल्पा देवी मन्दिरमा प्रवेश गरिसकेका छौँ।
यो काइता रहेछ है खिच्न, यो काइता खिच्न
यहाँ शिवको छ,
यो हाम्रो कुलदेवताहरूको
माछा पनि रहेछ त सानो। भगवान् चाहिँ ल यो तल गहिरोमै रहेछ हो मन्दिर।
पानी जम्मै आउँछ।
ए अस्ति नै बाढी आएको बेलामा त आयो होला त, जुत्ता लाएर हिँड्न मिल्दैन प्रवेश।
दर्शन गरौँ है। अब कुलदेवता कुलदेवताले कालो भएर कल्की कलङ्की र जालपा।
ए बाह्रमस्टा कलङ्की हो।
यही हो।
पछि त्यो माथिका तिमीतिर त्यो हेपियाले फुटबल यहीँबाट हिमालय गएर त्यो त थापेका त हो नि।
ए
यहाँ आएँ अनि यहाँ तादी
तादी खोला आएर यहाँ मिसियो। ल हेरौँ है साथी, माछा मार्ने काम भइरहेछ। मस्त माछा मार्ने काम हुँदो रहेछ त्यो दोभानमा।
त्रिशुली
त्यो त गहिरो होला त्यो त है।
छोराहरू भयो।
ल देवीघाट, देवीघाट पनि भयो दर्शन गरियो।
त्यो नि त्यो ऊ के अरे ऊ बुढी गण्डकीको तिर हो नि त त्यो नर्सिङ धाम पनि गएको छैन।
म कहाँ छैन त्यो।
त्यो जानुपर्ने ठाउँ छ त्यो।
ल देवीघाट पनि दर्शन गरियो साथीहरू। यहाँबाट खिचौँ न एउटा फोटो, यहाँनिर खिचौँ भने। ल साथीहरू, देवीघाटको दर्शन गरौँ है त। जाल्पा देवी, यो चाहिँ केही यसको चाहिँ यो कुलदेवताको मन्दिर पनि भनेर चिनिन्छ। एउटा कुलदेवताको मन्दिर पनि हो यो चाहिँ, होइन, कुलदेवताको मन्दिर पनि हो भने। यतापट्टि तादी खोला आएर यहाँ त्रिशुली र तादी खोला मिसिन्छ र एउटा सङ्गम बन्छ देवीघाट। माथिपट्टिको बाटो गल्छी निक्लिन्छ, माथि त्यो पहिरो आउने भएर पुरै त्यो त्यस्तो किसिमको ऊ गरेको रहेछ होइन।
खोलामा जाने नजाने?
नजाने अहिले किन।
40 सोमनाङ 105 जुमुरे 78। पहिला यहाँ खाना खुवाएको थिएँ मैले बुढीहरूलाई। ल जाउँ।
साथीहरू, यो राष्ट्रिय गौरवको आयोजनाको यो बाटो नेपाल र चीन जोड्ने बाटो भनौँ न, रसुवाको यो नाका पुग्ने बाटो, यो स्याफ्रुबेसी, लाङटाङ विभिन्न स्थानहरूमा पुग्ने ठाउँ यो। एकदमै बाटो सुन्दर छ, फराकिलो ठुलो पिच गरिएको, दायाँ बायाँ हरियाली राम्रो, एकदमै सुन्दर बस्ती भएको बाटो यो। बेत्रावतीको सङ्गम, बेत्रावती रोडै भन्छ भन्नुलाई चाहिँ। यहाँबाट हामी अब केही बेरमा बेत्रावती पुग्नेछौँ र त्यहाँबाट हामी तल्लो बाटो हुँदै जानेछौँ। हामी माथि बाटो चाहिँ जाँदैनौँ। दुईवटा बाटो छ रसुवा नाका पुग्ने। माथिल्लो बाटो चाहिँ कालिका स्थान हुँदै पुगिन्छ भने हामी तल्लो बाटो बेत्रावतीको बाटो हुँदै नयाँ राष्ट्रिय गौरवको बाटो हुँदै जानेछौँ। त्यहाँ विभिन्न हाइड्रोहरू छ, त्यो बाटो अवलोकन गर्दै जानेछौँ र केही छोटो पनि पर्नेछ त्यो बाटो। लगभग 20 किलोमिटर जतिको हामीलाई छोटो डिस्टेन्समा पर्नेछ, तर बाटो चाहिँ एकदमै अफरोड कच्ची छ भन्ने सुनिएको छ। हामी त्यो बाटो हुँदै जानेछौँ र यहाँसम्मको बाटो त एकदमै द्रुत गतिको राम्रो बाटो छ।
त्यो तामाको त भूमिगत पावर हाउस यार, यस्तो बाहिर निकालेकै छैन, एक ठाउँबाट मात्रै निकालेर जम्मै भित्र अन्डरग्राउन्ड।
यस्तो सबैतिर हुनुपर्ने बाटो चाहिँ यस्तै हो होला जस्तो लाग्छ मलाई चाहिँ। यति सुन्दर छ नि यो बाटो। सकिन्छ हाइड्रो।
त्रिशुलीको यसलाई
आमामा त्यो गाडी नै चल्ने जस्तो है, बत्ती बलेर उहीँसम्म जान्छ होइन त, ट्रकै हिँड्छ है यहाँ त।
यो त गाडी नै छ त्यो सुरुङ हिँडिहाल्यो त्यो चल्दैन। कुन रहेछ त्रिशुली, कुन रहेछ कि हाइड्रो आफ्नो।
त्यो त त्यो तामाकोसी मात्रै नि भित्र गाउँ नै छ भने यस्ता गाउँ यस्ता कति कति छ नि, 50 ठाउँबाट छिर्ने ठाउँ छ भित्र, जम्मै गाडी गाडी घरै।
साथीहरू, यो चाहिँ हामी स्याफ्रुबेसी जानको लागि तल्लो बाटो मेलुङपट्टिबाट जान लागेको। त्यो भएको हुनाले बाटो चाहिँ ठाउँ ठाउँमा कच्ची नै रहेछ एकदमै। यो नयाँ बाटो एकचोटि हेरौँ न त भनेर, नयाँ त होइन पुरानै बाटो हो यो। पानीले बाढीले जम्मै त्यो पुरिसकेको रहेछ, कति ठाउँ खत्तम बनाएको रहेछ। अनि काहीँ काहीँ फेरि पिच पनि छ। यहाँबाट चाहिँ छिटो सहिलो हुन्छ भनेर त्यो उकालो नउक्लेको हामी चाहिँ। त्यही भएर यस्तो छ। त्यो भागे झर्ना भनेर चाहिँ यहाँ पछाडिपट्टि हो, त्यहाँ रेलिङ जस्तो पनि छ, त्यहाँबाट हेर्ने भ्यू पोइन्ट रहेछ त्यो भागे झर्ना। बर्खा बेलामा त एकदमै पानी आउँछ, विशाल पानी आउँछ। बर्खा बेलामा त विशाल पानी हुन्छ नि यहाँ, पानी पानी।
कहाँ किन नआउनु नि?
यो मेलुङ गाउँपालिका अथवा गाविस भनौँ न, हामी रसुवा जाने क्रममा यो बाटोमा यो यस्तो देखियो होइन।
अब स्याफ्रुबेसी कति बेर लाग्छ?
लाग्छ? ए धेरै लाग्दैन?
लाग्दैन?
ए यहाँ खोलाहरू हेरौँ।
त्यही तरकारी त भाइ त्यो फलो छैन, त्यो मुनि त छिर्ने
ओ ल, हामी नागथली जान भनेर हिँडेको। त्यही भएर यो बाटोमा देखियो यस्तो एउटा आउटलेट पानीको, त्यहाँ बसेर भिडियो यसो बनाइदिउँ भनेर। झर्ना अहिले जम्मै सुकेको छ, खोल्ने त्यही त होला नि।
ऊ ठाउँ ए खोल्ने उतापट्टि साइडबाट ऊ
त्रिशुली जलविद्युत यो ए होइन कि be हो?
3A
3A तेस्रो त्रिशुली तेस्रो हाइड्रो यही हो साथीहरू होइन।
त्यसरी 3A हाइड्रो हेर्न पाइयो।
यस्तो हाइड्रो देखिँदो रहेछ यहाँ बाटोमा पर्दछ। यताबाट पानी फालिरहेको छ, उताबाट अहिले खोलो पुरै थुनिएर पानी सबै यताबाट फालिरहेको रहेछ। यताबाट ड्याममा छिराउने होला यो भित्रको ड्याममा।
पानी जम्मै लगाएको छ, पानी जम्मै उसमा लगाएको छ।
यता पनि त्यस्तै रहेछ यी ड्याम, दुईतिरबाट आएको ड्याम पानी दुईतिरबाट बगाएको छ। ल हेरौँ साथीहरू है, पानीको एकदमै त्यो भएको हुनाले खोलामा पानी चाहिँ छैन अहिले, सुक्खा छ। ल हामी चाहिँ माथिको बाटो नगइकन यताबाट जान्थ्यौँ भने यताको बाटो नगइकन हामी यो तल्लो बाटो गएको, तर छोटो पर्दो रहेछ यो बाटो चाहिँ, तर अलिक कच्ची कच्ची अलि सानो अनि हुने रहेछ। पानी अलिक खाउँ त। नेपालमा सुरुङ मार्ग छैन भन्थे, कति छ कति छ मार्ग साथीहरू। ल हेरौँ, एउटा यहाँ छ, एउटा त्यहाँ छ, एउटा तल छ, एउटा उ यहाँनिर छ। सबै हाइड्रोको सुरुङ मार्ग। पहाड यस्तो छ हेरौँ, विशाल विशाल पहाड छ। यो त्रिशुली जलविद्युत ए बी यो सबै यसमै पर्दो रहेछ। ल मेलम्ची के अरे मेलम्ची भन्न आएछ, चिलिमे माथि पर्छ। अब हामी त्यहीँ निक्लिन्छौँ रसुवामा। हुन त यो पनि रसुवा नै हो। त्यहाँ झर्ना छ है साथीहरू, यता छ झर्ना हेरौँ। त्यसपछि खोला त विशाल छ त, त्रिशुली नदी। हामी यो त्रिशुली जलविद्युत, यो कतिवटा जलविद्युत रहेछ यो सब पछाडि फर्कौँ
यता।
सिधा बायाँ बायाँ सबैतिर हुने बाटो सबै।
ऐ बाबा साथीहरू, कस्तो बाटो आइयो ल। यो रसुवा जाने बाटो, हामी हाइड्रो भएकोपट्टिबाट आएको, उता माथिबाट हामी नहिँडिकन यो तल्लो बाटोबाट आएको। देख्न सकिन्छ यस्तो भिड, आमै सातो जाने रहेछ यहाँ त खोला है। त्यसपछिबाट यस्तो झर्ना बाटो यही हो, कच्ची, एकदमै कच्ची, ढुङ्गा बगेको, पहाड खोपेर बनाएको, दुर्गम कहाँ कहाँ जस्तो। माथि यो डाइभर्सनहरू छ, यता गाउँहरू पनि छ फेरि, नभएको नि होइन, यता गाउँ बस्ती छ यस्तो टुप्पो टुप्पोमा, कताबाट इन्ट्री कताबाट एक्जिट हो थाहा छैन। यस्तो ठाउँ पनि आइयो है साथीहरू, रसुवाको भित्री यो जलविद्युतहरू भएको ठाउँ, हाइड्रो Trishuli A, Trishuli be, कति कतिवटा हाइड्रो रहेछ, लगभग 5-7 वटा हाइड्रो त हामीले भेट्यौँ बाटो। केही बेरमै स्याफ्रुबेसी आउँदैछ साथीहरू। हामी त्यो तलबाट आएको बाटो यहाँ माथि आएर जोडिँदो रहेछ ठ्याक्कै, त्यो ठ्याक्कै हामी तल तलबाट आएको यो बाटो जोडिँदो रहेछ। ऊ यतापट्टि, ल त्यहाँ पहिला उ गर्नु नि, तपाईँ काम गर्नु नि त्यहाँ। अनि यहाँ यस्तो झर्ना देख्यो, शीतल शीतल। अनि यहाँ एकछिन बाइकलाई पनि रेस्ट गराउनु पऱ्यो भनेर। यही नै हो। ल हावा चल्यो, बेपत्ता हावा चल्यो, बिजोग देखिया होला। ढुङ्गी हुन्छन्।
कोही यताबाट गोसाइकुण्ड पनि जान्छ फेरि है, ठुलो स्याप्रोबाट।
हामी चाहिँ यहाँ स्याफ्रुबेसीमा खाना खाउँ भनेर बसिरहेका छौँ साथीहरू।
पोहोर हामी यता ब्याम्बोबाट गएर शेर्पा गाउँबाट, शेर्पा गाउँबाट पनि धेरै झर्नुपर्छ नि आउँदाखेरि। त्यहाँ दुईवटा होटल छ नि, हामी त्यहीँ बसेका थियौँ। भयङ्करै छ शेर्पा गाउँ।
स्याफ्रुबेसी रसुवा भने यही हो साथीहरू, देख्न सकिन्छ। बाटो यस्तै छ, घरहरू मजाले बनेका छन्। हामीले चाहिँ होटल कन्ट्री भिल्लामा चाहिँ खाना खायौँ होइन। खाना खाइसकेर अहिले बिहान भन्दा नि अब दिउँसोको भनौँ न 12:30 भइसकेको छ। अब यहाँबाट हामी बोर्डर जान्छौँ। बोर्डर गएपछि अनि बोर्डरमा घुमेर अनि त्यताबाट हामी नागथलीतिर लाग्छौँ। 2 घन्टाको टाइम रहेछ नागथली पुग्नको लागि। गतलाङ गाउँ हुँदै पुग्ने अनि उताबाट पार्वती कुण्ड हुँदै फर्किने, त्यस्तो रहेछ। खाना ठिकै थियो, खाइयो। अब यहाँबाट लाग्ने हो। बाटो चाहिँ अलिक खतम खतमै छ, बन्न दिएको छैन राम्रो। नेपाल सरकारले मेन नाका नाका त बनाउनु पऱ्यो नि, अरू डबल पिच गर्नु सट्टा त कमसेकम। साथीहरू अब हामी टिमुरे चाइनाको केरुङ नाकातर्फ जाँदैछौँ। बाटोको हालत देख्न सकिन्छ, यस्तै छ। कहिले पनि बन्दैन यो बाटो चाहिँ। नेपालको नाका दुईटा देश छुने बाटो चाहिँ कहिले पनि राम्रो भएको देखेको छैन। हामी गत वर्ष उता तातो पानी पनि गएका थियौँ, तातो पानीको हालत पनि यस्तै थियो भने यहाँको पनि यस्तै नै छ। हुन त यो भौगोलिक जटिलता पनि छँदैछ, त्यसको बावजुद पनि खोइ यो बाटोहरू चाहिँ कहिले पनि बन्ने गर्दैन। र यहाँ गत वर्ष ठुलो बाढी आएर ठुलो विध्वंस गरेर बाटोहरू सबै बगाएको थियो। यस्तै छ तातो पानी, यो पनि भोटेकोशी नै हो। यो देख्न सकिन्छ, यो रसुवागढी हाइड्रो पावर निर्माणाधीन अन्तिम चरणमा पुगेको थियो, बाढीले गर्दाखेरि सबै विध्वंस बनाइदिएको छ, देख्न सकिन्छ। भौगोलिक जटिलता त छँदैछ, तैपनि यहाँको सुधार चाहिँ हुन सकेको छैन क्या। बाटोको ऊ चाहिँ यत्रो सामानहरू आयात हुन्छ, तैपनि यहाँको भन्सार यस्तो, यहाँको बाटो चाहिँ यस्तो छ।
यहाँ अर्को रसुवागढी हाइड्रो जम्मै सुरुङी यही छ।
यो भर्खर भर्खर बनाएर रहेछ जस्तो छ, सबै खाइदियो क्या पानीले। हेर्नु त, यो भर्खर बन्दै गरेर रहेछ कि, पानीले खाइदिएछ कि।
रसुवागढी त बन्दै छ त नि, प्रसारण लाइनमा जोडेको आएकै छैन नि।
तल पनि हेर्नु न, जम्मै डन्डी देखिया।
लाङटाङ चाहिँ नि आयो।
यो बाटै ठक्यो यही होला सायद। साथीहरू यही हो ल चाइनाको केरुङ नाका, टिमुरेको यो नाका भइहाल्यो। बेली ब्रिज सबै उडाइदिएको थियो, यहाँ पुलै उडाइदिएको थियो। अहिले यो चाइनाले आफै बनाइदिएको बेली ब्रिज हो र यहाँ दुईतर्फी बनाउनु खोजे जस्तो चाहिँ देखिन्छ होइन। बिल्डिङ देख्न सकिन्छ, केही भएको छैन। उतापट्टि चाहिँ हाम्रोपट्टि चाहिँ निकै क्षति भएको छ। यो बिल्डिङ पछाडि चाहिँ रसुवा गढी रहेछ। यो रसुवा भन्सार कार्यालय अहिले यो अस्थायी बनेर यो बनाएर चलाएर राखेको छ अहिले चाहिँ है। अब यहाँ गाडीहरू सबै छुट्ने ऊ रहेछ। यो सबै तिब्बत भयो, मानसरोवर यतापट्टि साइडमा पर्छ। अब यताबाट घुमेर यस्तो हुँदै जान्छ, यो यता हुँदै जान्छ क्या, यो यता हुँदै जान्छ।
यता
नो म्यान्स ल्यान्ड भने यही त हुने हो कि यता यता हुँदै जाने हो।
यता होला बाटो।
यो त नो म्यान्स ल्यान्ड भइहाल्यो होइन। हामीलाई यहाँबाट अलाउ छैन जानको लागि चाहिँ। पुलको आधा आधीसम्म जान मिल्थ्यो क्यारे उता
राखेको गाडीहरू बगाएको कहाँ यहाँ जम्मै राखेको थियो होला गाडी।
तातो पानीमा त। ए यो जम्मै गाडी गाडी छ नि, जम्मै बगाएको नि।
नेपालले बनाउनु सक्यो, बल्ल बल्ल बनाइदियो यार।
यो पनि अर्को नि दुईतर्फी बनाउनु लागेको रहेछ, वान वे र टु वे के, टु वे गर्नु लागेको।
यहाँ अर्को पनि तयारी, अर्को बनाउनु ठिकै पारे।
यस्तो रहेछ यहाँको है साथीहरू। ल तातो पानी नाका पनि आयो, के अरे यो केरुङ नाका पनि आइयो। ल केरुङ नाका यही हो साथीहरू। घुम्ने यहाँको अहिलेको वस्तुस्थिति यही हो, देखियो होइन। उतापट्टि चाइना, यतापट्टि नेपाल, भाषा केही हो बुझिँदैन। उनीहरूको सिसी क्यामेरा कहाँ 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 क्यामेरा, चार सुरमा क्यामेरा राखेको छ। यतापट्टि चाहिँ गढी छ, यहाँ गढी घुम्नुपर्छ एकचोटि, पछाडिपट्टि छ अरे गढी, त्यहाँ घुम्नु पऱ्यो। अनि त्यसपछि अब यो सबै तिब्बत यत्रो यत्रो अग्लो अग्लो छ। यही हो साथीहरू, हाम्रोपट्टि अहिले यस्तो छ हालत। भन्सार कार्यालय पनि अस्थायी बनाएको छ। इभी गाडीहरू अहिले त्यति देखिएन त, सबै सिधै काठमाडौँ लान्छ कि क्या हो।
के अफिस बन्नु लाग्यो
चाइनिज ट्याग लाएर आएको यो भन्सार क्लियर भएर आएको गाडीहरू, भन्सार क्लियर भएर आएको। यो क्यारी हुने नाम त सुनेकै थिएन है गाडीको। यस्तो छ यो गाडी पुरै, यो 5 सिटर 7 सिटर माइक्रो जस्तो गाडीहरू होइन। ल सबै यो भन्सार छुटेर आएको गाडीहरू। यो भन्सार कार्यालय पछाडि त्यो गढी त्यही होला। छिर्ने ऊ त्यो गेट, तर यहाँबाट भित्र छिर्नु पर्ने रहेछ कि। ल साथीहरू गढी चाहिँ यही हो होइन, रसुवा गढी। अब यो ढोका लाएर उ गरेर चाहिँ कोही जानै नै मिल्दो रहेछ खास। यस्तो रहेछ यहाँ भौगोलिक घेरेर राखेर चाहिँ यति ढुङ्गाले। यही हो गढी चाहिँ, रसुवा गढी।
गढी भने अग्लो ठाउँमा हुन्छ नि।
अब गढी भने अग्लोमै ठाउँमा हुने हुन्छ भन्ने कुरा। क्यारी भन्ने गाडी हो, KARRY क्यारी रे। यो सबै भन्सार यहीँ बस्ने होला गाडीहरू, थुप्रिने होला। पहिला त बिवाइडीको टन्न थियो, तल तल रहेछ, अलिअलि पार्किङमा राखेको चाहिँ। यस्तो रहेछ यहाँ चाहिँ। ल यस्तो हुन्छ यहाँको भित्रको इन्टेरियर। यो भर्खर आउँदा आउँदै गाडीहरू हो यो। KARRY क्यारी। ल ए हो,
कस्तो बलियो हुन्छ यो गाडी।
यो बलियो छैन नि, यो पाता हेर्नु नि, यो लिचुक लिचुक।
यो त महँगो 50 लाख होला, यो त महँगो होला यो त।
यो अलिकति होला 50-60 लाख पर्छ। देख्दा त सबै राम्रो जस्तो देखिन्छ, के हो के हो, देख्दा त राम्रो देखिन्छ, झिलिक्क जस्तो टाइपको बलियो छैन।
चाइनिज काम रहेछ इपी भने त्यत्तिकै बनाएर चाइनिजले ठाउँदैन संसारको।
नेपाल न अरू अरू जहाँ हामीले बाइक यहाँसम्म ल्याएर राखेको, त्यहाँबाट उता जानु दिँदैन बाइक लिएर। यही हो अन्तिम। ल साथीहरू यही हो है रुङ्गा पुल।
ए ऊ खिमजिम जानेको
रुङ्गा पुल भने यही रहेछ साथीहरू। रुङ्गा पुलबाट लेफ्ट लागेर अनि माथि गतलाङ, तामाङ बस्ती, कालो गाउँ, पार्वती कुण्ड सबै पुगिने ठाउँ है साथीहरू यो। ल यस्तो भिड छ, आमामामा अडिन नि गाह्रो। अब बाटो यस्तै हो, डेन्जर छ। अब क्यामेराले त्यति जस्टिफाई त गर्दैन।
ए खिमजिममा जानेको
यस्तो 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 घुमाउँदै घुम्दै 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 कहाँ हाइटा पुग्नुपर्छ नागथली जानको लागि।
यसकै टुप्पो त रहेछ नि, यसकै टुप्पो रहेछ।
यस्तो छ, देख्न सकिन्छ। त्यहाँ भिडियो बनाउनै पाइएन त्यता चाहिँ। जे भए नि त्यो रुङ्गा पुल सम्झिनु पर्यो, रुङ्गा पुल, रुङ्गा पुलबाट लेफ्ट लाग्नु पर्यो। ल बस आइरहेको छ, यो बस चाहिँ चिलिमेतर्फ जान्छ क्या। गाउँ पनि यस्तो यस्तो ठाउँमा छ क्या, यस्तो यस्तो ठाउँमा बस्ती छ। त्यहाँ होटेलहरू, घरहरू, पुरै ढलान घरहरू मजाको छ। यताहरू त्यस्तै छ। यहाँ चाहिँ खोचमा चाहिँ यस्तो छ फेरि होइन। यो रुङ्गा पुलको खोच हो यो। यहाँबाट आएपछि यताबाट चिलिमे लाग्छ, यो साइडमा चाहिँ चिलिमे पुगिन्छ भने हामी चाहिँ यताबाट नागथलीपट्टि जान्छौँ। बाटो यस्तै छ, कतै कतै अफरोड, कतै कतै ठिकै, उ त्यहाँनिर त्यस्तो यस्तो यस्तै छ साथीहरू, लागिया छ।
जान खनेर सुरुङ त्यहाँबाट हो। ए त्यो चिलिमेले हाइड्रोले नै बनाएको नि त्यो भाइ बाटो। नागथली चाहिँ यसैको टुप्पो हो।
कति बेर लाग्छ अब?
बाख्रा तपाईँकै हो? कतिवटा छन्? घर कहाँ यहाँ यहीँ हो?
बाटो यस्तै छ। हिउँ चाहिँ उ यहाँ परेछ साथीहरू, यहाँ परेछ हिउँ चाहिँ होइन।
बाटो यस्तै हो अब।
चिलिमे हाइड्रोको लागि प्रोजेक्टको काम भइरहेछ नि बाटो, ऊ त्यहीँ होला।
त्यो स्याफ्रुबाट आउने बाटो त्यही हो।
चिलिमे हाइड्रोको काम भइरहेछ यहाँ, यो देख्न सकिन्छ।
स्याफ्रुबाट उता डाँडो उतापट्टि
यो बाटो छ नि, यो चिलिमे हाइड्रोको लागि बनिरहेको बाटो।
यताबाट गाडी
अब हामी घुम्दै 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 उता कता पर पुग्छौँ।
पार्वती कुण्ड कतापट्टि? मलाई त्यही चिलिमे गाउँ त्यही हो जस्तो लाग्छ। त्यो पानी पास त्यो पानी पास हुनुपर्छ के दार्जिलिङ। बाटो बाटो पनि एक घन्टा
ब्रेन्दङ।
बाइकमा त आधी घन्टा पुग्ला नि। बाटो यस्तै हो,
बाटो माथि राम्रै छ।
माथि राम्रो छ।
अस्ति मात्रै
अनि यताबाट गएर झरेर अनि आएर अनि यताबाट जाने उहाँ पार्वती कुण्ड।
बाटो।
ए चिलिमेमा त बजारै रहेछ है त्यहाँ त।
त्यही त बजारै हो।
कहाँ तपाईँहरू गाउँ कहाँ? यही गाउँ?
ए
त्यो गाउँ चाहिँ नि पाजुङ रे होइन? अनि त्यो उसबाट स्याफ्रुबाट आउने बाटो माथिल्लो बाटो त्यही हो?
होइन, माथिबाट पनि छ, तलबाट पनि
यो त तल यो खोलोबाट आइहाल्यो, यो के खोलो रहेछ तल?
रुङ्गा रुङ्गा।
रुङ्गाबाट हामी आयो अहिले। अनि स्याफ्रुबाट माथि आउने बाटो चाहिँ यो हो
छ, माथिबाट पनि छ बाटो।
छ, यसको उतापट्टिबाट नि छ अर्को बाटो।
छ ग्रे भन्ने छ, नेसिङ छ, फाक्कु छ।
ए यो बाटो राम्रो हो अलि?
त्यही भएर अलि राम्रो छ।
ए अलि लामो छ नि, लामो रहेछ यो।
बाटो चाहिँ धेरै लामो हो, लामो छ।
लामो हो यो, छोटो यो।
यो चाहिँ छोटो भनौँ न। ल त राम्रो छ।
ल ल
हस् हस्, ल तपाईँलाई पनि गाह्रो भयो होला। यत्रो छ चिलिमे गाउँ, ड्याम यही हो पानी थुनेको ठाउँ।
ए यही पानी थुनेर ल्यायो। अहिले त पानी घट्यो होला यार।
अनि यो हाइड्रो यही भइहाल्यो। त्यसपछि यहाँ पनि गाउँ मजाको छ। अनि त्यो बाटो हुँदै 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 चाहिँ गतलाङ पुगिन्छ। यो गतलाङ, यो चाहिँ गतलाङ गाउँ, कालो गाउँ। त्यहाँभन्दा माथि पार्वती कुण्ड छ है साथीहरू। यस्तो छ। ए यो बाटो देखायो होला मैले युट्युबमा हेर्दा चाहिँ यो बाटो देखायो कि घुम्ने कुन बाटो रहेछ भने यो बाटो पो रहेछ।
ए
ल अनि यतापट्टि फेरि छुट्टै गाउँ छ यहीँ, मजाको खेतहरू मजाले त्यो गरा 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 सिस्टम छ खेतहरू होइन। एउटा पाखै हामी यताबाट आयौँ, निकै यताबाट आयौँ हामी। ऊ त्यो माथिको बाटो नै आउन मिल्ने रहेछ, त्यो माथिको बाटो चाहिँ कता हुँदै आउने रहेछ। अब हामी केही बेरमा, अहिले बेलुकाको 4:15 भइसकेको छ, अब केही बेरमा हामी त्यो के अरे नागथलीको एउटा भ्यू पोइन्ट जस्तैमा पुग्छौँ। अनि त्यहाँबाट 1 घन्टा हिँड्नुपर्छ, भोलि बिहान हिँड्ने हामी त्यो। अनि त्यसपछि पार्वती कुण्ड हुँदै त्यो गतलाङ गाउँ हुँदै तामाङ बस्ती हुँदै घुम्दै आउने। नागथली जाने बाटो यतापट्टि रहेछ साथीहरू। अब अहिले हामी यतापट्टि लाग्छौँ भने यतापट्टि चाहिँ तातो पानी, यो तातो पानी गाउँ रहेछ साथीहरू होइन। यो बस्ती भएको चाहिँ तातो पानी गाउँ रहेछ।
गतलाङ यस्तै हो भाइ, गतलाङ यस्तै नै हो नि।
गतलाङ ठुलो छ अलि, बस्ती ठुलो छ नि तामाङ बस्ती। अब यहाँ नम्बर सम्बर लेखेर रहन्छ यता र उता भनेर। यो अहिले हालसालै बोर्ड राखिदिएको रहेछ। बाटो यस्तै हो होइन। तातो पानी यहाँ चाहिँ पार्किङ सार्किङ गर्न मिल्यो, हामीले यहाँ पार्किङ गरेँ मैले। अब यहाँबाट यसरी जाने हो, यहाँ गुम्बा रहेछ जस्तो छ होइन। यो वुड हाउस होमस्टे टु व्हिलरको पार्किङ। अब यहाँबाट नागथली हिँड्ने हो। यहाँ लेखेकै छ नागथली भनेर यहाँ लेखेकै छ। यहाँबाट यो टुप्पोमा कहाँसम्म हिँड्ने हो भ्यू पोइन्ट, त्यहाँ पुगेर त्यहाँ चाहिँ एउटा होटलहरू छ।
भाइ पानी गर्नु पऱ्यो, पानी भर्नु पऱ्यो
पानी यहीँ छ नि धारा।
त्यो खानेपानी होइन धाराको।
अब यहाँबाट पनि छ अर्को दुईवटा पानी चाहिँ भर्नु पऱ्यो। अब यहाँबाट हाम्रो हाइकिङ स्टार्ट हुन्छ। नागथली जानको लागि हिँड्ने बाटो यही हो। यो बत्तीको लाइन लाइन हुँदै जाने भनौँ न, बाटो यही हो। सबै चौरी गाईहरू वरदर गर्ने रहेछ। ऊ माथि पनि छ चौरी गाई। बाटो यस्तै यस्तै उकालो रहेछ। यता यता गरेर यता जाने होला सायद। एउटा भ्यू पोइन्ट हो। तारुचे चाहिँ अझ माथिको भ्यू पोइन्ट छ, तारुचे पिक। त्यहाँ जाने प्लान छैन हाम्रो। हेरौँ
ए यो ठाउँलाई के भन्छ अरे?
नखेल्नु हो दाइ, म यस्तो नराम्रो मान्छे के।
र
यो नागथली नै हो र होइन?
नागथली कुन?
यो ठाउँलाई के भन्छ
ए यो नागथली
फेरि? ए अब धेरै बेर त छैन, अब उ त्यही हो।
छैन।
यही हो बाटो।
ए कत्रो खर्क रहेछ है यहाँ। चौरी अब यहाँ चौरी हो
पाखर पाखर यो जम्मै हिउँ पर्छ होला यहाँ।
पर्छ, ऊ तलसम्म पुग्छ।
यो।
ए
यो खोइ घाँस पलाएकै छैन नि त,
तलै छैन अहिले त।
यहाँ त गुल्टी हो भने त तलै पुग्ने रहेछ एकैचोटि। आमै नि
रुखको पातहरू खान।
पात
एकैचोटि कहाँ पुग्छ कहाँ पुग्छ गुल्टी हो भने त।
त्यो गाउँ के अरे त्यो? ए गुल्जुम भने त्यहाँ स्कुल छ अरे, गुल्जुम त्यो चिलिमे तल, अनि ताजु कि पाजुक भने यहाँ मुनि एउटा
गुल्जुम
पाँच
पाजु भने सानो गाउँ रहेछ त्यो त। त्यहाँ त ठुलो बजारै छ क्या त्यहाँ त गुल्जुममा।
उहाँ ऊ गतलाङ भने त्यहाँ कालो गाउँ,
गतलाङ थियो होइन,
कालो गाउँ। त्यही हो।
गतलाङ थियो।
कता कता सैलुङ जस्तो डाँडा, कता कता के जस्तो। हामीले बाइक राखेर आएको ठाउँ त्यही हो। यहाँ हो बेस क्याम्प, त्यहाँबाट नागथली त्यहाँसम्म बाइक आउँछ। इन्डिङ त्यही हो। त्यहाँबाट हुँदै यो गाउँ हुँदै त्यहाँ तल एकदम राम्रो के ग्यारथुङ के गाउँ रे,
खोइ नामै बिर्स्यो।
के झोङ होइन कि।
तामाङ गाउँ हुन्छ, एउटा एउटै नाम हुन्छ।
यहाँबाट 360 चारैतिर देखिँदैछ नि त। यता हिमाल देखिने, उता हिमाल देखिने। भोलि बिहान राम्रो देखियो होला भ्यू त।
खै त लौरी टेकेर एउटै ठाउँको रहेछ।
हामी यहाँ 6 बजे आइपुग्यौँ, लगभग 1 घन्टै लाग्दो रहेछ। यस्तो राम्रो खर्क रहेछ नि यहाँ। यो भिडियो फोटोमा देखिने ठाउँ यही हो ल। यहाँ पोखरी जस्तो छ यहाँ माथि। अब हामी यताबाट होटेल, त्यो होटेल हो कि सायद त्यही होला हामी बस्ने होटेल।
त्यही तल्लो हो,
हामी बस्ने होटेल त्यहाँ हुनुपर्छ। यो पनि एउटा होटेलै हो। यो सबै होटेल होटेलै होला।
अँध्यारो भइसक्यो
ल
हेरेर।
ल ल, दुईजना यहीँ बस्नु है यो रुममा।
ए ल
हस् हस् ल, गजब छ ल।
ल,
यता भ्यू पनि देखिने।
अनि त त्यो देउमा सिरान राख्नु पायो भने कति खुसी हुन्छ।
ल
हो, देउताको सिरान राख्नुपर्छ ल।
ल ल ल,
भोलि हाम्रो यो रुमको त्यो टिकटकमा हालिदिँदा पनि हुन्छ।
उसले हालिदिइहाल्छ, त्यही भएर त कुरा गरेको नि।
ए सबै हालिदिने अनि तपाईँको प्रचार प्रसार हुन्छ।
त्यही भएर त सबै ब्रेकफास्टदेखि सबै मिलाएर खुवाउनु ट्याक्क कुरो मिलाएको सबै यहाँ प्रचार आएको छ।
हुन्छ हुन्छ, कुरो सिक्यो,
ल सिद्धिसक्यो ल।
ल ल ल ल,
कुरो सिक्यो।
ल ल ल,
भोलि आउने कि पर्सि?
भोलि आउने के गर्नु पर्ने? बस्यो भने त
कता घुम्नु त
बस्यो भने त कति छ कति ठाउँ यहाँ होइन?
कहाँसम्म जाने भयो भनेर नि।
को छ त्यहाँ अर्को?
कोही नि छैन।
ए ल ल ल।
हामी सुतेको रुम है साथीहरू, यस्तो छ रुमको। यहाँबाट लाङटाङ मजाले देखिने छ है हिमाल चाहिँ। अहिले उताबाट घाम लागिरहेको छ ठ्याक्कै। उताबाट हामी काठमाडौँतिरबाट पारिपट्टि उत्तरपट्टि देखिने हिमाल चाहिँ भने हामी त्यो हिमालको पछाडिपट्टि छौँ भने कति पछाडि परिरहेछ रेशम त। ल यस्तो देखिनेछ बिहानको माहौल। हाम्रो यो रुम यही हो होइन, माथि काठै काठको यस्तो छ। अहिले चिसो चिसै हुँदो रहेछ यो के अरे सिसाले गर्दाखेरि होला, अरू त ठिकै छ। तर निन्द्रा लाग्यो है आज चाहिँ, अचम्म लाग्यो। हप्ता 15 निन्द्रा लाग्दैन थियो, निन्द्रा लाग्यो। गुड मर्निङ साथीहरू, अहिले बिहानको 6 भइसकेको छ। देख्न सकिन्छ चराचुरुङ्गीहरू मजाले उडेकै, हिमालय यतापट्टि देखिन्छ। पुरै उतापट्टि घाम लागेको छ भने यतापट्टि चाहिँ पुरै छेकिएको छ यो हिमालले गर्दा है। चारैतिर सराउन्डिङ हिमाल देखिँदो रहेछ। यता पछाडिपट्टि चाहिँ मजाले घाम लागिरहेको छ, यतापट्टि छेकिँदो रहेछ। पूर्व यतापट्टि पर्दो रहेछ भने यतापट्टि चाहिँ अरू हिमाल पर्छ, यता पछाडिपट्टि पनि पर्छ। क्या मजाको चिसो हावा लागिरहेछ। यस्तो मजाको, यस्तो हाइटमा पनि यस्तो चौर जस्तो क्या मजाले यो पाखर। भौगोलिक त एकदमै राम्रो छ यहाँको जियोग्राफिकल है। अब मुख धोएर अब एकछिन यसो घुम्नुपर्छ, यतातिर मर्निङ वाक जस्तो गर्नुपर्छ। अनि त्यसपछिबाट गुड मर्निङ साथीहरू, ल हेरौँ है झन्डा फरफराइरहेको छ। फेरि पनि गुड मर्निङ साथीहरू, ल हेरौँ चराहरू क्या मजाले उडिरहेछ। उताबाट सूर्यनारायण पनि उदाइसक्नु भएको छ, यताबाट घाम पनि लागिसकेको छ, सनराइज भइसकेको छ भने यतापट्टिको चुचुरो पहाड पनि देख्न सकिन्छ। यो लाङटाङ हिमालय भइहाल्यो, हामी त्यसको पछाडिपट्टि छौँ अहिले। रसुवा को गोसाइकुण्ड गाउँपालिका 1 नम्बर पर्दो रहेछ यो चाहिँ। हामी यहाँ बसेर यसरी बिहानको घामको किरण मुखमा पार्दै यो चाहिँ तातो पानी खाँदैछु म अहिले। एकदमै चिसो चिसो मौसम रहेछ यहाँ, पानी एकदमै चिसो, हात छिराउने। बल्ल घाम लाग्यो ठ्याक्कै, यो उसले छेक्यो क्या, ठ्याक्कै 6 बज्दो रहेछ ल, 6:30 बज्दो रहेछ यो घाम देखिनलाई चाहिँ, सूर्य उदाउनलाई चाहिँ यहाँ देखिन चाहिँ, नत्र सबै हिमालले छेक्दो रहेछ। हामीले घरबाट हेर्दाखेरि देखिने उत्तरपट्टिको हिमालहरू यही नै होला। अब त्यहाँ चाहिँ अहिले हामी गएनौँ होइन। हामी बसेको होटेल चाहिँ यही हो, the Nagthali great wall hotel and lodge Rasuwa. ल फोन नम्बर त्यहीँ दिएको छ। घाम लागेको छ बिहान चाहिँ, बेलुका चाहिँ राति चाहिँ चिसो भयो, लुगा लाई लाई सुत्नु पऱ्यो, दुइटा सिराको ओढ्दा नि ऊ भएन, त्यो सिसाको झ्यालले गर्दाखेरि होला सायद, पर्दा तानिएन, त्यति हो। अहिले हिमाल ठ्याक्कै छेकियो फेरि। टाइम 1 डे 2 डेजको प्याकेज लिएर आउनुभयो भने मजाले भ्याइन्छ काठमाडौँबाट, सिधै एकै दिनमा आउन सकिनेछ। तल राखेर 1 घन्टा हिँडेर आएपछि त यहाँ आइहालिँदो रहेछ मजाले। वाउ ब्युटिफुल भन्नुपर्छ है, त्यता हिमाल देखिरहेको छ। बसेको ठाउँ होटल त्यही भइहाल्यो। अब यता माथिपट्टि उक्लिँदैछु म, बिहानको मर्निङ वाक, पाखर र चौर भनौँ न, अब चौर पाखर जे भने नि हो। त्यहाँ मन्दिर जस्तो छ त्यहाँनिर, गुम्बा। ए त्यहाँ माथि गुम्बै रहेछ नि, माथि ठुलै गुम्बा रहेछ। हिमाल कस्तो टल्किरहेको छ हेरौँ है। ल चराहरू भँगेराहरू यहाँ देखिँदो रहेछ, अन्त नदेखिने। वाह, यहाँ त हिमाल त काखैमा देखिने रहेछ। ओहो, कत्रो पाखर के, आमामा, ओहो। ल, हिमाल चाहिँ खतरा देखिने रहेछ। कतापट्टिको हिमाल हो यो? नेपालकै पऱ्यो कि तिब्बतको? नेपालै होला। गणेश हिमाल भनेर थियो, ए हो कि क्या? यहाँ त पुरै राम्रो ठाउँ रहेछ कि। यसलाई चाहिँ बेस क्याम्प बनाएर तारुचे पिक चाहिँ जान पर्ने बनाउनु पर्ने कि। अनि एउटा डेस्टिनेसन हिमाल हेरौँ। यस्तो टल्केको छ नि। उताको हिमाल चाहिँ ठ्याक्कै हिमालले छेकेर, घामले छेकेर केही पनि देखिएन। यता चाहिँ यहाँ आउने भने यही 360 हिमाल हेर्नको लागि आउने हो। यो खुल्ला चौर होइन, मनमोहक दृश्य। यस्तो मजाले घाम लागिरहेको छ है। अहिले त अब गर्मी हुन थालिसक्यो, अहिले त चिसो भएको थियो, त्यही भएर होला खेती केही नगरे। मेरो ब्याकग्राउन्डमा हिमाल त राम्रो देख्नु भएको छ नि होइन। यतापट्टि पनि देखिन्छ, ठ्याक्कै सूर्यले छेक्दो रहेछ त्यो। सूर्य उदा उदा नेरी नै छ हिमालको चुचुरो। हामीले घरबाट उत्तरपट्टि देखिने हिमाल। यो चाहिँ हामी गोसाइकुण्डको रेन्ज भयो। यहाँबाट हिँडेर गएपछि गोसाइकुण्ड भयो।
यो धादिङको सुन्न है, यो धादिङको हिमाल हो यो
अनि यता पछाडि पस्नु एकछिन, पछाडिपट्टि गोसाइकुण्डको त्यो देखिने हिमालहरू त्यही भइहाल्यो। उताबाट हामी काठमाडौँतिरबाट हेर्दा उत्तरपट्टि देखिने भाग यही हो, लाङटाङ लिरुङ यही भइहाल्यो। त्यसपछि यिनीहरू चाहिँ अन्य हिम श्रृङ्खलाहरू अब कतिपय नामै थाहा छैन।
यो धादिङ जिल्लामा पर्छ गणेश, यो जम्मै धादिङ।
यो धादिङ हो, यो पछाडिको भाग धादिङै हो त त्यसो भए।
रसुवापछि धादिङ हो क्या। यो नै धादिङ हो नि, यो हिमालय धादिङ नि।
ए भनेपछि त यहाँ बसेर क्याम्पिङ गरेर पनि मान्छेहरू गएको देखियो। 360 हिमाल हेर्ने भने चाहिँ यही हो है साथीहरू। ल ल, यस्तो बवाल देखिया छ नि हिमाल साथीहरू।
वरिपरि नै छ हिमाल।
नागथली आउनुहोस् है साथीहरू, तपाईँहरू पनि एकपटक ल 360 हिमाल देखिने हो भने नागथली आउनुहोस्। हामी दुईजना आएको छौँ।
ल ल, उता पृष्ठभूमिमा धादिङ जिल्लामा अवस्थित गणेश हिमाल।
ल ल, गणेश हिमाल, हामीले गणेश हिमाल गणेश हिमाल भन्थ्यौँ, त्यो देखिन्छ नि यतापट्टिको भाग हो, त्यही होला सुँड जस्तो परेको यता त्यता सबै गणेश हिमाल त्यही नै होला। एकैचोटि ल ए लाली गुराँस, आहा, बोटैभरि लाली गुराँस, आहा, चाहिँ टिप्दै जे पर्ला पर्ला। ल, यस्तो ब्युटिफुल छ नि लाली गुराँस पनि देख्न सकिन्छ। ल, आहा,
82 सालको अन्तिम दिन होइन,
राम्रो हाइकिङ पनि हुँदो रहेछ यसरी जङ्गलमा। आहा, ल, सल ओढिरहेको छ, रुखको जराको सल। उहाँहरू पनि गएर फर्किसक्नु भएको छ। कहाँबाट आउनुभयो तपाईँहरू?
यहीँ माथि मात्र हो।
होइन होइन, उता चाहिँ काठमाडौँबाट।
उता हामी काठमाडौँ लुम्बु सानो होइन ललितपुर।
ए लुम्बुबाट।
हिजो स्कर्पियोमा आयो नि तपाईँहरू
हजुर हो, तपाईँहरू त हाम्रो पछाडि बाइकमा हुनुहुन्छ
ए
बाइक।
एकचोटि।
हो, अब यही घुम्ने
कहाँसम्म पुग्ने अहिले?
अब यहीसम्म
अनि त्यसपछि गतलाङ गाउँ घुम्ने अनि फर्किने।
कुन गाउँ अरे?
गतलाङ त्यो तलपट्टि
कटलाङ कहाँतिर पर्छ?
चिलिमेरीको माथि।
ए
त्यो कालो गाउँ भनेर भनिन्छ, ठुलो गाउँ छ क्या तामाङको।
यो तराउसी चाहिँ नउक्लिने, आज 2 घन्टा लाग्छ हामीलाई।
तारुचेलाई साथीहरू चाहिँ त्यहाँ गएको छ।
ए गयो साथीहरू,
हामी त हिजो बोर्डर पनि गएर आयौँ
हजुर। ए उता के अरे केरुङ।
केरुङ,
कति टाइम लाग्छ यहाँबाट?
ए तपाईँको साथीहरू जानुभयो,
त्यहाँबाट 18-20 किलोमिटर हो तलबाट।
तलबाट
साथीहरू जानुभयो उहाँ तराउचे 2 घन्टा लाग्छ भन्थ्यो।
रुम्गा पुलबाट
2 घन्टा 2.5 घन्टा लाग्छ।
लाग्छ
त्यहाँबाट राम्रो उता तिब्बतको भ्यू हेर्नलाई।
अब यस्तो मौसममा के देखिन्छ र त्यो भन्ने मात्रै त हो नि।
देखिँदैन।
यतापट्टिको चाहिँ राम्रो देखियो।
हजुर।
तपाईँहरू पनि अवश्य एकचोटि आउनु होला।
पछि त्यो हो कि गोसाइकुण्ड त्यो देखियो होइन उहाँ यता म छ त हामी खिचिरहेको के त्यो
म एकछिन एकैछिन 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 कसको शालिग भन्ने नै चिन्नेन त। पद्मसम्भवको पाइला भन्थे क्यारे, ढुङ्गामा कता छ अरे। ल ओम माने भीम ओम माने भीम निर्माणाधीन।
म ठ्याक्कै देखाइदिन्छु तँलाई।
आहा,
ऊ धुन्चे बजार थियो होइन, त्यहाँबाट त्यसो त्यसो गएपछि गोसाइकुण्डको खाल्डो नै त्यही हो कि यता त्यहाँ त्यही घुमिरहन्थ्यो नि हामी सर त्यो खाल्डो त्यो ऊ त्यो पास देखिएन सूर्यकुण्ड, ऊ त्यो पोखरी यस्तो कालो देखिएन सूर्य, हामी त्यहाँबाट सुन्दरजलबाट आउने त्यहाँबाट आउने सूर्यकुण्ड त्यो देखियो होइन।
जुन चाहिँ बजार त्यो भयो। ए त्यो खाल्डो, मैले चाहिँ यता भन्ठानिदिएँ यो ए हो ए हो
अनि त्यसै त्यहाँबाट नै हामी ऊ के दुप्चेश्वरबाट आउने बाटो पनि त्यही हो, सूर्यकुण्ड पासै त्यही हो। अनि त्यहाँबाट आउने बित्तिकै ऊ यो पास होइन गान्जाला, यहाँबाट पाँच पोखरी निक्लिन्छ रसुवाबाट सिन्धुपाल्ची याकेहरू तार्ने बाटो रे त्यो गान्जाला पास त्यही हो, लाङटाङ त्यही हो।
गान्जाला पास पाँच पोखरी।
हिमालको
लाङटाङ लिरुङ हिमाल त्यही भइहाल्यो। गणेश हिमाल यता भयो, यतापट्टिको ठाउँ यो धादिङ जिल्ला होला होइन?
यो त रसुवा क्या ऊ त्यो हाइट के त्यो चिलिमे के ऊ धादिङ यता, धादिङ त ऊ यहाँ नि यसको उतापट्टि ऊ त्यो रुबी भ्याली यसकै उतापट्टि ऊ सोमदाङ भन्दैन त्यहाँ, सोमदाङको ठ्याक्कै उतापट्टि ल सोमदाङै त्यही, त्यो क्रस गरेर जानुपर्ने रहेछ।
ए रसुवाकै हो यो चाहिँ, रसुवाको भयो। ए चिलिमेको उतापट्टि पछाडिपट्टि धादिङ, त्यसको पछाडिपट्टि हो सोमनाङ।
हामी जाँदा कहाँ जान सक्नु त्यो एक हप्ता लाग्ने रहेछ हो छ नि त्यो त्यही ट्र्याक गरेर अनि क्रस गरेर उतापट्टि जाने भने हेर्नु बाटै रहेछ हेर्नु।
लाग्छ लाग्छ। बाटो त रहेछ नि, हेर्नु न ट्र्याक त, उ त्यो माथिको ट्र्याक हेर्नु न। ए मेरो ब्याकग्राउन्डमा देखियो नागथलीको यो यस्तो हाइटमा 3200 3300को हाइटमा पनि यत्तिको राम्रो चौर है, फाँट कस्तो मजाको छ क्या।
तर हिउँ
खेती चाहिँ गरिएको छैन, तर यहाँ चाहिँ अब हिउँ पर्ने भएको कारणले होला अलिअलि उयो कम्पाउन्ड जस्तो घेर्दै खेती गरेको छ। सबै होटेल लज एन्ड भइहाल्यो। त्यो सानो पोखरी देखेको दृश्य, माथिपट्टि हिमालयन रेन्जहरू मजाले देखिन्छ होइन। उतापट्टि त्यो धुन्चे बजार पनि देखिन्छ अलिकति, धुन्चे बजार पनि मजाले त्यो गुजुमुज गाउँहरू देखिन्छ मजाले। यस्तो टप भ्यू पोइन्टमा छ। यहाँबाट तारुचे पनि जान सकिनेछ 2 घन्टाको उसमा। अब हामीले चाहिँ त्यता जाने अहिले निर्णय गरेनौँ। यता पछाडि यो स्ट्याचु पछाडि चाहिँ एकदमै हिमाल टल्केको छ, मजाले देखिएको छ। आहा, यस्तो राम्रो छ नि। एकचोटि अवश्य आउनु भन्न चाहन्छु है साथीहरू, यस्तो दृश्य हेर्ने हो भने यस्तो मजाको इन्भाइरोमेन्टमा चाहिँ अवश्य कहाँ आउनु होला, नागथली आउनु होला है त गाइज। ल यति भन्दै अब म त्यो तल होटलमा जाने। बाजे नमस्ते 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 नमस्ते। यो तपाईँको हो खेती गर्ने यहाँ? ए ल ल ल। बुढा अलि बोल्न हिचकिचाए, मैले अब सुने कि सुनिनँ थाहा भएन। यो बार जम्मै लडाइदिएछ।
यताबाट झर्नु पऱ्यो हामी, छैन नि योमा हाले होइन।
अँ त्यताबाट झर्ने हो। हिमालको दृश्य हेरौँ है साथीहरू, हिमालको ल पछाडिपट्टि ब्याकग्राउन्डमा यस्तो अझ टल्किएको छ नि, अझ घाम प्रष्ट हुँदै गयो, अझ टल्किँदैछ ल। यस्तो बवाल छ नि ल, ठाउँ चाहिँ मान्नै पर्छ ल। पुरा यस्तो जङ्गल, यस्तो ठाउँ है, ब्युटिफुल छ साथीहरू, ब्युटिफुल छ नेपाल, साँच्चै नै ब्युटिफुल छ ल। घुमौँ साथीहरू, घुमौँ, घरहरू हेरौँ है साथीहरू ल।
त्यहाँ बस्छ म खिचिदिन्छु
यस्तो बवाल छ नि। यसो लालीगुराँस नागथली, नागथलीको होटल हो यो, Nagthali super view guest house भन्ने चाहिँ यो हो साथीहरू है। तपाईँहरू यहाँ पनि आएर बस्न सक्नुहुनेछ, चलिन्छ। ल यो देख्न सकिन्छ
1 बजी चलियो।
नागथलीको यो ठुलो चौर फाँट होइन, यस्तो राम्रो राम्रो भ्यू पोइन्ट छ नि यहाँ। आहा, यस्तो मजा आउँछ। एकचोटि अवश्य आउनु होला है साथीहरू, एकचोटि अवश्य आउनु होला भन्न चाहन्छु म। यतापट्टि लाङटाङ हेर्नु त कस्तो दामी देखेको छ लाङटाङ हिमाल। आहा, यस्तो बवाल छ नि। लगभग
45-46को अल्टिट्युड हो त्यो लाङटाङ होइन। यो चाहिँ 32-3300को अल्टिट्युड छ। कप तारुचे भन्ने चाहिँ त्यो त्यतापट्टि देखिहाल्यो त्यो ठाउँ। हामी गएर आएको गुम्बा त्यही भइहाल्यो। गणेश हिमाल लगायत अन्य हिमालयन श्रृङ्खलाको रेन्जहरू देखिहाल्यो होइन। यस्तो टल्केको यस्तो राम्रो फाँट छ नि यो, आहा यो चौर छ नि। यतापट्टि हिमालयन रेन्जहरू सबै देखियो, गोसाइकुण्डदेखि लिएर सबै। यो हामी गोसाइकुण्डको हेर्दाखेरि
चलो म भन्दैछु है, यो जम्मै रसुवाको हिमालहरू यता,
सबै रसुवाको हिमाल। यो उत्तरपट्टिको पछाडिपट्टि, अझ पछाडिपट्टि ल हाम्रो काठमाडौँबाट देखिने हिमालको पनि पछाडिपट्टि छौँ।
यो रसुवाको होइन लाङटाङ
ठ्याक्कै लाङटाङमा हिउँ परेर मजाले बाफ उड्दैछ ल, यस्तो मजाले देखिएको छ नि।
भाइ सुन भाइ, यतापट्टिको उहाँ धादिङका हिमालयहरू, त्यहाँदेखि उता गोर्खाका हिमाल, त्यहाँभन्दा अझ उता गोर्खाका, अनि यो तिब्बतको हिमाल यही।
हो हिमाल चाहिँ यतापट्टि तिब्बतको हिमाल भयो। ल साथीहरू, छ होटलहरू मजाले 7-8वटा होटल छ, टन्न जति पनि सुत्ने ठाउँ छ, बस्ने ठाउँ छ है। त्यस्तो केही चिन्ता लिनुपर्ने रहन्छ। 1 नाइट 2 डेजको प्याकेजमा उ गर्न सकिन्छ। अरू तामाङ भिलेजहरू पनि घुम्ने हो भने चाहिँ 2 दिनको चाहिँ छुट्टी लिएर आउनुपर्छ, 2 दिन 3 दिनको चाहिँ। ल साथीहरू, हाम्रो ब्रेकफास्ट है, बिहानको ब्रेकफास्ट। ल चट्टै होटलको साइडमा बसेर यो घाममा टक्क बसेर हामी टेस्टी खाना। ल हामी बसेको रुम यही हो है, यहाँ बसेका थियौँ। ठिक छ, यत्तिको यस्तो ठाउँमा यत्तिको यो हुनु, यो पूजा कोठा जस्तो रहेछ, यत्तिको भगवान्को पूजा गर्ने ठाउँमा बसेर हामीले यो
बस्नु छ है
the Nagthali Great Wall Hotel and Lodge यही हो। हामी हिजो यहीँ बसेका थियौँ। उहाँ दुईजना बा आमा हुनुहुन्छ, हामीलाई हिजो मिठो खाना बनाएर खुवाउनु भयो। र तपाईँको नाम भनिदिनु त?
लाक्पा छौँ।
लाक्पा, लाक्पा छौ।
लाक्पा छौँ।
अनि तपाईँको?
मेरो हो खुदै फाक्पै सेम सेम हो, ग्याल्मो फाक्पा ग्याल्मो।
ए यहाँ बस्नुभएको कति भयो? यो होटल सञ्चालन गरेर बस्नुभएको त
20 वर्ष।
अब त 20 वर्ष भयो नि।
20 वर्ष भइसक्यो है।
20 वर्ष।
ए मान्छेहरू आउनु थाले चाहिँ कति वर्ष भयो?
अब त्यहाँ मान्छेहरू त्यहाँ फेरि त्यहाँ पहिला त्यहाँ लकडाउन भएर अलि त्यहाँ कम भयो।
त्यो
ए लकडाउन पछि आउन थाल्यो।
अब फेरि पछि फेरि आउनु थाल्यो।
ए ए ए ए ए
पहिलो त चलेको हो, अब त फेरि त्यहाँ चाल्नु।
यस यहाँ अरू बेला हिउँ पर्छ है यहाँ मजाले।
हिउँ पर्छ अब अस्तितिर त हिउँ यतिसम्म पर्यो नि तिनचोटि।
ए त्यही त, यस्तो पाखर रहेछ। म हालेर तपाईँको प्रचार प्रसार गरिदिउँ ल।
हजुर हुन्छ।
तपाईँहरूले राम्रो सुविधा दिनुभयो, खानेकुरा राम्रो खुवाउनु भयो होइन। The great wall नागथलीको यो रिसोर्टमा हामी हिजो बसेको थियौँ। ल राम्रोसँग बस्नु है, त्यो दाइलाई पनि गएँ भनिदिनु है।
ल ल ल ल
ल हामी लाग्यौँ ल,
पछि आउँदा फेरि यो नजिक ठाउँ रहेछ, हामी आइरहन्छौँ यहाँ।
हजुर।
अरू साथीहरू लिएर आउँला। यस्तो ठाउँ छोड्नै मन लाग्दैन, घाम पनि लाग्यो, हिमाल पनि खुल्लै छ है, छोड्न नि मन नलाग्ने। लाली गुराँस छ,
ए तिब्बतको हेरौँ, पठार देखियो सबै।
डलर रेट पनि, अनि यो एआईले गर्दा पनि
यसमा एआई चल्छ यो कि है, सबैले चाहिँ 3 दिन पुग्छ, फुटाहरू पनि राम्रै आउँछन्।
सबै ब्याट्री ब्याकअप सबै। ल साथीहरू, हिजो हामी आउँदा बेलुका आउँदा अँध्यारो अँध्यारो जस्तो भइसकेको थियो, अहिले मजाले खुलेको छ। हेर्नुहोस् तल ठाउँहरू है। हाम्रो भ्रमण हुँदैछ साथीहरू, यस्तो मजाले घुम्दैछौँ। लाली गुराँस।
भाइ लाङटाङ खोला हेरौँ, लाङटाङ जाने बाटो दुईवटा खोज छ कि उ त्यो कुनै बाटै देखिएन, तेर्सो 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 खोलातिरैतिर भने
ए त्यो उकालो उक्लिँदै जाने हो, त्यस्तो उकालो उक्लिँदै जाने,
हो त नि, खोलातिरैतिर जाने
जङ्गलै जङ्गल बाटो।
जङ्गल एकदम रमाइलो हुन्छ। त्यहाँ खच्चड खोज्छन्, एक्लै हिँड्दा पनि ठिक छ, कालो बाँदर चाहिँ लाग्छ ढेँडो।
ए
यो खोजको बाटो जाने बित्तिकै लाङटाङ पुग्यो, त्यहाँबाट गोसाइकुण्ड।
यो त हामी भैरवकुण्डबाट फर्किया जस्तै रहेछ है। यो चाहिँ ढुङ्गाहरू नभएको, त्यहाँ चाहिँ ढुङ्गाहरू भएको हो, पाखर। ल
ठुलो स्याफ्रु त्यही त हो नि, ठुलो स्याफ्रु त्यही हेरौँ, ऊ त्यहाँसम्म बाइक जान्छ गाडी, ऊ पारिपट्टि देखियो नि, हो त्यहाँबाट
खोइ ए त्यो बाटो जस्तो भने।
चोलाङपाटी त यो हेर त, ठुलो स्याफ्रुबाटै हिसाब, ठुलो स्याफ्रुबाट तेर्सो तेर्सो गयो चोलाङपाटी।
लाङटाङबाट हिउँ मजाले बाफ उडिरहेको छ।
यस्तो भौगोलिक यस्तो दामी छ नि ठाउँ। ल ल एकचोटि अवश्य आउनु होला है। कहाँ त भन्नु साथीहरू, नागथली हेरौँ है, हिमाली श्रृङ्खला यतापट्टि हेरौँ। यतापट्टि यो भ्यू पोइन्ट आइयो हामी। यहाँबाट विभिन्न होटलहरूको जाने, यताबाट पनि जान सकिन्छ। यता हिमाल टल्क्या हेरौँ न, आम्मामामामा आँखै खाने। ल बाबा, यता ऊ त्यो कालो गाउँ, त्यही होला कालो गाउँ।
त्यहाँ पुग्नु पर्यो यहाँबाट ठ्याक्कै आमै।
आमा हामी पुग्नु पर्ने त्यहाँ। ल हामीले बाइक राखेको त्यहाँ, मेरो बाइकै देखिन्छ त्यहाँ। ल आमामामा ऊ आज जस्तै भयो नि त यो ठ्याक्कै त्यो तल त्यो तार्के घ्याङ यस्तै भयो। त्यहाँबाट हामी यस्तै पिकमा, योभन्दा पनि माथि भयो त अझ। आहा, यताबाट अझ राम्रो देखिँदैछ क्या, दामी देखिँदैछ यहाँबाट।
यहाँबाट भ्यू रहेछ कि गणेश खै त अन्त फोटो।
ल साथीहरू, हिमाल मेरो पृष्ठभूमिमा यतापट्टि देख्न सकिन्छ यो रसुवाको गतलाङ गाउँ। यहाँ देख्न सकिन्छ गतलाङ गाउँ हो, त्यो कालो गाउँ भनेर चिनिने रहेछ। कालो गाउँ भन्दा त्यो छानाहरू चाहिँ पुरै कालो ढुङ्गाले छाएको के, एकदमै राम्रो। अनि यतापट्टि लाङटाङ लिरुङ सबै देखिहाल्यो। कति हिमालयन रेन्ज, कति हिमालयन हिमालय हेर्ने हो भने चाहिँ उत्तरपट्टिको पछाडिपट्टि भाग आउनुपर्ने छ। ल हामी उत्तरपट्टिको पछाडिपट्टि भागमा छ, त्यहाँसम्म बाइक राख्न सकिन्छ। त्यहाँबाट चाहिँ लगभग 1 घन्टा 1.25 घन्टा, 1 घन्टा, अलि राम्रो हिँड्नेलाई 45 मिनट, नत्र 1 घन्टा 1.25 घन्टा लाग्छ। ल त्यहाँबाट यस्तो यस्तो हुँदै आउने हो माथि। हिजो राति देखिएको थिएन राम्रो भ्यू, अहिले चाहिँ मजाले देखिएको छ घाम लागेर। पछाडिको हिमाल हेरौँ न कस्तो टल्केको, आम्मामामामा यस्तो टल्केको गणेश हिमाल देख्न सकिन्छ। ऊ गणेशको आकृति ठ्याक्क सुँड होइन। उतापट्टिको चाहिँ अब तिब्बतकै हिमाल होला त्यो चुचुरो, कस्तो तिखो छ चुचुरो हेर्नु नि त्यहाँ, त्यो बाफ उडिरहेको छ हिमालबाट। आहा, अब त्यो बाटो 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 हुँदै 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 कताको गाउँ पनि पुग्न सकिँदैछ। ऊ जलविद्युत यता सान्जेन ए र बी दुईवटा छ, त्यसपछि अनि अर्को के अरे चिलिमे।
सानजेन त्यही त हो नि, सानजेन गाउँ त्यही त हो नि। सानजेनमा
बिदाई गर्दा गर्दै अब यस्तो ठाउँलाई छोडेरै जानु पर्यो है साथीहरू। अब के गर्ने, यो सधैँ यहाँ बसिरहनु नसकिने। अब यो हिजो उक्लेको बाटो, ऊ त्यो लाङटाङको खोला, त्यही हो लाङटाङ खोला, त्यो बाटो देखिएको पर कति देखिन्छ के देखिएको छ है। यतापट्टि सान्जेन जलविद्युतको हाइड्रोको यो ठाउँ भयो होइन, सान्जेन जलविद्युत। हामी त्यो तलको बाटो हुँदै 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 आएको, कति हाइटमा आइएछ त बाबा। ऊ त्यो खोजमा पुग्नुपर्छ ल हामी। हजुर हो हो, त्यतैबाट घुम्ने त छैन, यो त ठाडो भिर छ नि, कहाँ घुम्न सकिन्छ, यस्तो ठाडो भिर छ।
छैन।
आमामामा। साथीहरू तपाईँहरूलाई नागथलीको यो भ्यू पोइन्टमा स्वागत छ। यहाँबाट चाहिँ दामी हुने रहेछ यो प्याराग्लाइडिङ गराउने हो भने चाहिँ, यतिमा ठ्याक्कै कुद्न मिल्ने ठाउँ पनि रहेछ। अब यो गर्न सकिने हो भने ऊ त्यो माथिबाट हाइटबाट कुदेर होइन ठ्याक्क प्याराग्लाइडिङ गर्ने हो भने त दामी हुने रहेछ। धुन्चेमा गएर उ गर्न मिल्ने यस्तो मजाको ठाउँ छ नि। ल हेर्नुहोस् तलको तलको गाउँ, यतापट्टिको बाटो हेर्नुहोस्, यो पाखर हेर्नु कति तलसम्म छ यो। आमामामा, क्यामेराले जस्टिफाई नै गर्दैन क्या, आँखाले यस्तो फिल गर्नुपर्छ, यति रमाइलो छ नि। यतापट्टि हिमाल त्यस्तै टल्केको छ, यस्तो मनमोहक दृश्य छ, छोड्नै मन नलाग्ने क्या। यतापट्टि हिमाल लाङटाङ हिमालहरू यस्तो देखिने छ। यताको श्रृङ्खला हिम श्रृङ्खला, गोसाइकुण्ड, यतापट्टि सूर्यकुण्ड होइन, धुन्चे त्यहाँ भयो। यो तलको गाउँ अर्कै के गाउँ हो, सान्जेन जलविद्युत ए ती चिलिमे। यतापट्टि ऊ त्यो पारिपट्टि देखेको चाहिँ गतलाङ गाउँ त्यो भइहाल्यो। त्योभन्दा माथिपट्टि छ पार्वती कुण्ड, हामी त्यहाँ पुग्नेछौँ। तल पुगेर अनि त्यहाँबाट सिधै त्यो खोलाको तिरैतिरको बाटो हुँदै हुँदै हामी गतलाङ पुग्नेछौँ। ल साथीहरू है, अवश्य आउनु होला एकचोटि, छोड्नै मन नलाग्ने कि के गर्ने। ल साथीहरू हेरौँ यस्तो सुन्दर दृश्य। अब देखिनेछ लाली गुराँसका बोटहरू, ढकमक्क फुलेका लाली गुराँसहरू। हामी त्यो सुन्दर गाउँमा पुग्नेछौँ। हेरौँ यहाँ लाली गुराँसको दृश्य, आहा कस्तो मजाले ढकमक्क फुले, बोटैभरि लाली गुराँसलाई हेरौँ। हामी बाइक राखेको ठाउँ त्यहीँ होला। 40 मिनटमा नागथलीबाट हिँडेको हामी यहाँ यो बेस क्याम्प जस्तैमा आइपुग्यौँ। ल साथीहरू, हिजो यो नागथली भन्नेबाट हामीले हाइकिङ स्टार्ट गरेका थियौँ भने अहिले चाहिँ यहाँ आइपुग्यो बाइकहरू राखेको ठाउँमा। ल यहाँसम्म बाइक आउँछ, त्यसपछि अनि हामी यहाँबाट उकालो लागेर माथि टुप्पैमा हाइटमा गएर पछाडिपट्टि अझ हाइटमा जानुपर्नेछ। स्कोर्पियो यहाँसम्म आउँछ, अन्तिम हुने यही होला। अब यहाँ मुखसुख धुनु पऱ्यो, हेलमेट लिनु पऱ्यो।